पुरै रुखहरू चाहिँ यस्तरी सुकेको छ गाई चाहिँ।
Chakra Bahadur Thami Vlog, subscribe now.
Guys, welcome to another new vlog. तपाईँलाई स्वागत छ फेरि भ्लगमा। आज चाहिँ हामी नयाँ साल मनाउन जाँदैछौँ यसो घुम्न। हामी चाहिँ अहिले आज चाहिँ कहाँ जाने म?
हामी ठिङसिङ।
ठिङस्याङ घुम्न जाने त।
हो ल बसौँ।
हामी केटा तिनवटा बाइकमा जानेछौँ हामी चाहिँ। ए चारवटा हो, ए चारवटा बाइकमा जानेछौँ। त्यसो भए आज अर्को उता अगाडि जाँदैछ अरे। ठिक छ। हारकै अब चाहिँ हामी चाहिँ लागिरहेछौँ हाम्रो मामा। यो चाहिँ अलमपुरको रोडै गाई चाहिँ हुन्छ। आजको मौसम यस्तै छ गाई चाहिँ, हल्का हल्का धुवा धुवा छ, पानी चाहिँ परेको छ।
हामी चाहिँ
अलमपुरको टावर चाहिँ त्यो माथि बनाएको छ गाई चाहिँ, तर जुम गर्नु भने चाहिँ अलिअलि देखिरहेको छ त्यो माथि। बनिसकेछ कति छिटो, हामीलाई नै थाहा थिएन यार। यहाँ चाहिँ गाईहरू दामी दामी गाईको बाछाहरू रहेछ गाई चाहिँ। यसरी गाई जुङ्ले त होइन होला, एक एक्लै होला, दुईवटा तिनवटा गाई छ नि त यतातिर।
जुङ्ले जुङ्ले
स्याउरी आरिन्छ है सुन। ल ल यता यता बाछा हो कि दाजुभाइ?
नकतरे पनि हो नि।
हो thank you मेरो भाइ। यताको ठाउँको नाम घट्टे खोला, तलतिर घट्टे खोला हुन्छ, यतातिरको नाम चाहिँ अलिक अर्कै भन्छ गाई चाहिँ।
यता छुदा छुदा
हो छुदाक भन्छ यहाँ। यो चाहिँ छुदाकमा छौँ, आइपुग्यौँ हामी चाहिँ।
छुदाक छुदाक
यहाँ चाहिँ छुदाकको भ्यू। बर्खामा चाहिँ यता माथिबाट दामी झर्ना आउँछ, वाटरफल गाई चाहिँ। हो
के छ कान्छी?
यो चाहिँ बिगु स्कुलको भ्यू है गाइस, बिगु स्कुल। त्यसै गरी यतातिर चाहिँ हिमालयन बोर्डिङ स्कुल उता हो। तर यसपालिदेखि चाहिँ चल्छ कि चल्दैन त्यो ठ्याक्कै थाहा छैन यार। मलाई चल्छ कि चल्दैन हौ यसपालि?
चल्छ हजुर, चल्छ।
चल्छ नि त। हो चलाउनु चाहिँ पर्छ है गाई, सबैजना मिलेर भन्ने हो। अब बालेन सरकारले के नियम ल्याउँछ?
हर्क साम्पाङले ल्याउँछ हो।
हर्क साम्पाङ अलि अहिले सरकारमा छैन मामा, के गर्नु, विपक्षी दलमा छ। तर हामी चाहिँ हर्क साम्पाङकै सपोर्टर है गाइस। फेरि हर्क साम्पाङलाई साथ दिने मान्छे हो हामी चाहिँ।
हो गुड, म पनि हो।
हाम्रो
पहिला नेकपा एमाले थियो, अहिले हर्क साम्पाङ सपोर्ट।
हो
केपीलाई मिसेपछि म हर्क साम्पाङ।
यतिको चाहिँ हुनु पऱ्यो नि त मामा यार, होइन?
हो जोबाङ कुरियर त नु अर्थ हुन्छ धेर।
यो चाहिँ बिगुको भ्यू है गाइस, बिगुको भ्यू यतातिर। हामी चाहिँ बिगु बसपराभन्दा अलिक यतापट्टि छौँ। बिगु बसपरा पुग्न लाग्यौँ।
हामी चाहिँ बिउ बस पराक आइपुग्नु भयो। हाम्रो उहाँ भ्लगर होइन त, भ्लगर चाहिँ चक्रबहादुर थामी। ल हजुरहरूले एउटा अम्ला चलाएको भरमा अलिकति हाम्रो चक्रबहादुर थामी भाइरल भयो भने धेरै राम्रो कुरा हुन्छ जस्तो लाग्छ।
हजुर हजुर, thank you मामा।
हजुरहरूले सब्सक्राइब त जसरी नि के हुन्छ सानै
बस पार्क पहिला चाहिँ यहाँ पार्किङ गर्ने ठाउँ थियो गाइस है। आजभोलि त्यति यतातिरको बाटो चल्दैन ठिङ्स्याङ बाटो।
हाम्रो चाहिँ यहाँ चारवटा बाइक छ। हामी चाहिँ बहुत घुम्न जानु लागेको छ ठिङ्स्याङमा, हामी रमाइलो गर्नेछ। हाम्रो अगाडि एकजना भान्जा लीला बहादुर थामीले चाहिँ JBL कम्पनीको एउटा स्पिकर बोकिरहेछ, त्यो बजाएर बहुतै रमाइलो गरेर हामी नाचेर आउनेछौँ होइन त। हामी चाहिँ बाखोर आउनु लाग्यो।
यताको नाम चाहिँ बाखोर हो, अलि यतापट्टि छौँ हामी चाहिँ। बाटो चाहिँ खत्रै छ गाई चाहिँ। बिस्तारमा बिस्तार बिस्तार।
म त बिस्तारै जान्छु, यहाँ त अलिकति ट्याक्क मिलाई मिलाई जानु पऱ्यो नि त होइन।
हो
अनि दुई खुट्टेको भर हुँदैन,
हुँदैन त मामा।
अनि ढल्छ, बाटो अप्ठ्यारो छ, अलि बिस्तारै
नाम चाहिँ बाखोर, बाखोर ठ्याक्कै यहाँको नाम चाहिँ बाखोरै भन्छ होला होइन त। यहाँ चाहिँ अब यो सरी बिस्तारै बिस्तारै बिस्तारमा बिस्तारै। हुन्छ हुन्छ हुन्छ, म कटाउँछु दाइ खतरा। हस् हस्, thank you uncle, thank you. पहिला पहिला उयो डाँडामा घर थियो, यहाँ चाहिँ पसल राख्थ्यो। तर हामी यतातिर पहिला पहिला कमेरो लिन जाँदाखेरि चाहिँ डेन्जरै पल्थ्यो। यहाँ चाहिँ एक दिन जाडो भएर झन्डै मरेन। यहाँको आन्टीले हामीलाई दामी सहयोग गर्नु पनि त्यतिखेरमा यार।
हो है।
बाखोरको माइली दिदीले क्या चाहिँ उत्तिस गाडी खतरा रहेछ गाडी यतातिर। बाटो चाहिँ अप्ठ्यारो छ यार।
तनाइन मतान यार।
ल ल ल ल, बिस्तारै बिस्तारै ल। एकछिन झर्नुपर्ने भयो गाइस है। हँ
बुझेन।
ल ल ल, आमा खतरा छिटो आउनु। औ ए यतातिर अर्को फेरि यतातिर बिचमा खतरा आँटे खोलामा। बाटो चाहिँ अप्ठ्यारो रहेछ गाइस यतातिर। यतातिरको यो चोया घुँडेहरू चाहिँ खतरा फुलेछ हो गाइस, सबै फुलेर हो। अब यो फुलिसकेपछि चाहिँ मर्छ एकचोटि, त्यसपछि फेरि बिउहरू निस्किन्छ।
अप्ठ्यारो छ त गाइज हो,
आफ्नो डेन्जरै रहेछ भाइ।
पहिला यिनी जाओस्।
जाउँ जाउँ।
अब दुई ठाउँ त अलिअलि अप्ठ्यारो छ, त्यसपछि ठिक छ बाटो।
बाटो चाहिँ खतरै छ है गाइस, बाटो चाहिँ खतरै रहेछ, डेन्जर छ। यो चाहिँ खालि खस्रुको रुखहरू भएको ठाउँतिर आइपुग्यौँ हामी चाहिँ। पारिपट्टि खतरा सेतो फुलहरू फुलेको रहेछ।
पहिला यो बाटो खतरै चल्थ्यो गाइस है, पहिला तल सिँगाटी बाटो नखोल्दाखेरि। तर आजभोलि चाहिँ त्यति चल्दैन यतातिरको बाटो। कहिलेकाहीँ यता घुम्न जाने त्यही हुन्छ। यहाँ चाहिँ चौरी गोठहरू
फाफारे डाँडा, फाफारे।
यो फाफारे डाँडा भन्छ गाइस। यहाँ चाहिँ चौरी गोठ चाहिँ रहन्छ, पहिला पहिला बनाएको गोठहरू चाहिँ छ है गाइस। पुरै रुखै रुख, खर्सुको ठुलो ठुलो रुखहरू। अब हामी चाहिँ एकछिन यहाँ रेस्ट गर्नेछौँ गाइस है। बाइकहरू तातेर पुरा तातो भइरहेछ हो।
त्यही भएर यहाँ रोकिराखेको थियो केटा।
यतातिर चाहिँ यो खर्सुको रुखहरू चाहिँ डेन्जरै डेन्जर छ गाइस चाहिँ। काट्न पनि काट्दो रहेछ, यस्तो खतराले काट्ने कि यस्तोमा जाने जान्छ। त घाँसहरू खत्रै खतरा छ है।
यसलाई गोङ्गाजी भन्छ। पहिला चौतारा यहाँ बाटो बाटो केटा। गोङ्गाजी।
गङ्गाजी
पहिला बुपाले काउलामा हानी
सोङ यहाँ केटा। पहिलोचोटि म यताबाट कति वर्ष 5 कक्षामा पढ्दाखेरि उताबाट
गङ्गाजी भन्ने ठाउँमा आइपुगेका छौँ।
चाहिँ एकछिन यहाँ खाजा खानेछौँ गाइस चाहिँ, रेड बुल त्यसै गरी बिस्कुटहरू।
मेरो चाहिँ के परेछ भने त्यो पछाडिको डिस्प्याटै सकेको,
अगाडिको त्यो ऊ गएछ, डिस्प्याटै सकेछ।
पछाडिको डिस्प्याटै छैन रहेछ मेरो बाइकमा।
भन
के
त्यहाँ
जसको कम छ त्यसलाई सबैले खुवाउन, सबभन्दा बढी उसैले खान्छ।
ल नआउनु यहाँनिर पछि खान्न म यत्रो
हो साँच्ची न साँच्ची न, हाँस्नु हाँस्नु कस्तो
म नखाने।
ला।
लास्ट हाँस्नु त हाँस्यो, दामी देखिरहेको थियो।
मलाई बसन्तले चाहिँ दिएको छैन है, यताबाट दिएको छैन है।
लिनु त लिनु ल, यो मान्छे धेरै खानु खोज्दो रहेछ।
म त गत वर्ष नि सबै परिवार लिएर आएको, दिपेशको बुढाबुढी, छोरी, हाम्रो बुढाबुढी, हामी माथि गएर टेवामा गएर एक ठाउँमा गएपछि एउटा सम्झिने लायक काम गर्नुपर्छ भनेर।
यतातिर चाहिँ गाइस यस्तो दामी घाँस काट्ने कि एक पात नराख्ने होइन, देख्नुहुन्छ पुरै यो चाहिँ सबै चौरी गोठालोले काटेको होला सायद। चौरी गोठालो गाई भैँसी पाल्नेले पनि काट्छ काट्न त होइन, तर पनि यो चाहिँ बढी जस्तो चौरी गोठालोले दिनुहुन्छ गाई चाहिँ। यो सबै यो सुकेको रुख होइन, यो सबै घाँस काटेको रुखहरू गाई चाहिँ देख्नुहुन्छ। त्यसै गरी यतातिर यी सबै सबै देख्नुहुन्छ। यस्तो दामी दामी घाँस काट्ने कि हैट डेन्जरै हो यो गाई चाहिँ यार।
घाँस मेरो धात्यान धाई पाल्छ रानेर चल्छ पाल्त्या चाहिँ लिउरे आरी पहिला घाँस नामा धात्या धाई पाल्छ
अब हामी चाहिँ एकछिन यहाँ थकाइ मेट्यौँ, अलिअलि खाजा साजा खायौँ गाइस।
लाले एका रुखै नै
अब हामी लाग्नुपर्ने हुन्छ। अब आजको हाम्रो गन्तव्य चाहिँ विशेष गरी ठिङस्याङ,
उमेर प्रपर उमेर बढेछ नि त तिनै।
दोलखा र सिन्धुपाल्चोकको बोर्डरसम्म जाने छौँ हामी चाहिँ गाइस है। त्यता चाहिँ लाली गुराँस चाहिँ दामी फुल फुल्छ अरे गाइस है।
त्यहाँ खतरा हुन्छ।
अब लाली गुराँस चाहिँ दामी हेर्नेछौँ आज
नाले दालको सिजनमा
फेरि गाइस है। यस्तो डेन्जर घाँस काट्ने गाई चाहिँ देख्नुहुन्छ, वाह यार
निकै देखा पुगे नुङ्ले नआउँछ भिडियो
देख्नुहोस् चाहिँ यस्तरी घाँस काट्ने चाहिँ। यहाँको चौरीहरू चाहिँ माथि माथि सरेर लग्यो होला सायद, लागेको लग्छ गाई चाहिँ आजभोलि चाहिँ जान्छ।
फुलेको ठाउँतिर आइपुग्यो गाइज। यहाँ चौरी पनि रहेछ यतातिर, चौरीको त्यता छेउछेउ होला सायद।
सानो ठिङ्स्याङमा यहाँ।
वाउ दिनुहुन्छ कि दामी ठाउँतिर आइपुग्यो है गाइज, पुरा लाली गुराँस फुलेको ठाउँतिर।
नाच्नु पऱ्यो यहाँ त, नाच्नु परिहाल्यो नि।
ल यता फोटो यहाँ त,
लु झरौँ एकचोटि, यहाँ नाच्नुपर्छ।
यहाँ त नाच्नुपर्छ, यहाँ त त्यही भएर मैले
पुरै वरिपरि लाली गुराँस है, लाली गुराँस गाइज जान्छ। वाउ
गाडी त नि त अब गाडी एकदम राम्रो छ जुन चाहिँ यहाँ टुक्छ।
वाउ गाइज, त्यो नजान्छ पुरै फुलै फुलको बगैँचामा आइपुग्यो जस्तो फिल भइरहेछ यार गाइज। हैट जताततै रातो र सेतो फुलहरू मात्र देखिन्छ गाइज है यतातिर। सानो सानो खोपे सल्लाह, त्यसरी ठिङ्ने सल्लाहको बिरुवाहरू गाइज यतातिर। वाउ देख्नुहुन्छ जताततै फुलै फुल गाइज यार। वाउ फुलै फुलको बगैँचा गाइज।
हेर्नु त, फरक फरक एउटै बोटमा रङ कलर।
है हामी चाहिँ अहिले फुलै फुलको बगैँचामा छौँ है गाइज, पुरै लाली गुराँस है, लाली गुराँस फुल फुलेको ठाउँमा हो। वाउ यार, कोही फुल्दै गरेको हो, कोही फुलिसकेको है। हुन्छ हाम्रो अगाडि पुरा लाली गुराँस है, लाली गुराँस गाइज, सेतो रातो अनि त्यसपछि अलिअलि रातो यो सेतो सेतो रङ्गी बिरङ्गी फुलहरूको उयसमा रमाइरहेको छौँ हामी चाहिँ।
काटेको दाउरा आम्मा
दाउरा काटिरहेको रहेछ फेरि।
भाइ, आमामा हेर्नु त।
गाइज हेर्नुहुन्छ, यतातिर जताततै फुलै फुल गाइज यार। यतातिर अलिअलि फुल्दै आएको रहेछ, यो त सबै फुले आउँछ, यहाँ झन् डेन्जर हुँदो रहेछ गाइज। सानो सानो बोटहरूमा पुरै फुल फुलेको छ। हाम्रो आक्यार मामा, सरी हाम्रो ठुलो मामा अगाडि जाँदै हुनुहुन्छ, दिलकुमार थामी है, आक्यार मामा चाहिँ होइन। चाहिँ पुरा चौरीकोट परिरहेको छ गाइज। हेर्नुहुन्छ चौरीहरू त्यसै गरी उता। वाउ हेर्नुहुन्छ चौरीहरू त्यसरी वरिपरि वरिपरि फुलै फुल गाइज हेर्नुहुन्छ। वाउ चाहिँ हामी ठ्याक्कै सानो ठिङसाङमा छौँ गाइस है। यहाँ चाहिँ एउटा चौरी गोठ पनि रहेछ।
मारेन
मार हिँड्दैन मा त कि
हाम्रो वरिपरि चाहिँ पुरै सेतो रातो लाली गुराँस मजाले फुल फुलेको छ गाइस, देख्नुहुन्छ। वरिपरि देख्नुहुन्छ पुरै लाली गुराँस है, लाली गुराँस। वाउ,
सिमल फुलिरहेको छ, लाली गुराँस पनि एकदम रमाइलो ठाउँ खोलिरहेको छ।
दामी लाली गुराँसहरू फुलेको रहेछ गाइस यार।
एकदम रमाइलो हुनेछ आजको दिन।
हैट,
चौरीकोट पनि रहेछ यहाँ।
हामी चाहिँ आज यही लाली गुराँसहरू यो प्राकृतिकसँग रम्न आएको आज विशेष गरी हामी। हो दामी दामी त्यतातिर
कस्तो भइरहेको छ यात्रा चाहिँ सबैजनाले भनिदिनु न।
पुरै लाली गुराँसै लाली गुराँस आइदिनुहुन्छ। वा दामी ठाउँ हो, दामी ठाउँ। अब म चाहिँ यो छेउमा जानेछु गाइस है, लाली गुराँसको बोटैमा जानेछु म चाहिँ। वाह देख्न सक्नुहुन्छ गाइस, वाह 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 यार, हेट, यत्तिको प्राकृतिकसँग रम्दै रमाउँदै होइन बाँच्नु नै ठुलो कुरो हो गाइस। धेरै हामीलाई धेरै ठुलो धन सम्पत्ति, धेरै ठुलो खुसी पनि चाहिँदैन, यो प्राकृतिकसँग रम्यौँ भने, रम्न पायो भने पुग्यो। वाह देख्नुहुन्छ गाइस, पुरै सेतो रातो फुलहरू फुलेको छ। वाह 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 गाइस। अब म चाहिँ यो उयो माथि चढेर यताको भ्यू सबै निकाल्नेछु गाइस है। दामी छ हौ, वाह यार। गाइस वाह यार, पुरै लाली गुराँसै लाली गुराँसको बगैँचामा आइपुग्यौँ हामी चाहिँ। हेर्नुहुन्छ मेरो वरिपरि लाली गुराँसै लाली गुराँस छ। वाह देख्नुहुन्छ, म चाहिँ अहिले लाली गुराँसको रुखमा चढेर भिडियो बनाइरहेको छु गाइस। वाह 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 गाइस। बिस्तारी बिस्तारी अनु भाइ, बिस्तारी अनु भाइ। अब हामी सानो ठिङसाङबाट लागिरहेको छौँ गाइस है। यो फुलै फुललाई छोडेर अब हामी चाहिँ माथितिर लाग्नेछौँ, ठुलो ठिङसाङसम्म जानेछौँ हामी चाहिँ। ठ्याक्कै यहाँ ठुलो ठिङसाङमा आइपुग्यो गाइस है। यहाँको भ्यू पनि एकदम रमणीय छ, देख्नुहुन्छ। ठुलो ठुलो चौरमा चौरीहरू चरिरहेको रहेछ। यतातिर अलिअलि देखिन्छ है। क्यामेराको अलि चार्ज सकेर चाहिँ अलिकति प्रब्लम भयो गाइस है। पावर ब्याङ्क सावर ब्याङ्क ल्याएन छ, अलिकति गाह्रो हुने भयो। सबै भिडियोहरू चाहिँ अब यो क्यामेरा नअटाउने हो गाइस है। यतातिर जाडो चाहिँ दामी जाडो रहेछ यहाँ।
3310 मिटर रहेछ अहिले।
3310 मिटर।
यहाँको हाइट एल्टिट्युड हाइट। अब क्यामेरामा थोरै मात्रै चार्ज छ गाइस है, अन्तिम अन्तिम हुन लाग्यो। अब हामी चाहिँ यहाँ खाजा खाएर अब फर्किनेछौँ। खाजामा चाहिँ लिची, त्यसै गरी बिस्कुट ल्याउनु भएको रहेछ। हामीले चाहिँ अब त्यसको तयारीमा केही भएन है। ओहो लु गाइस,
तिमीले
ल गाइस अब हामी लिची खानेछौँ, त्यसै गरी बिस्कुट खानेछौँ खाजा।
यो छुतुङले
खाटी बस्छ त्यति छ।
गियर खाटी गए।
कोही खाटी निकै
आमामा यो ठुलो ठिङसाङमा चाहिँ डेन्जर जाडो हुँदो रहेछ है। हैट, जाडोले यो गाला पनि रातो रातो भइसक्यो होला यार।
3314 मिटर हाइट हो।
तर यहाँको एल्टिट्युड खासै धेरै रहन्छ, 3315 देखाइरहेछ, 3315 होला सायद।
फोटो कुताले गेल केल गर दुमा, केल गर दुमा त फोटोहरू कुताले गेल क्या कहाँ बुको फोनको माइलाको।
गाइस हामीले चाहिँ यो फोहोर पनि अब हामीले तलतिर वेस्टमा हाल्नेछौँ हामी चाहिँ यहाँ फाल्ने। अब कसैले पनि यस्तो राम्रो ठाउँहरूमा चाहिँ फोहोर चाहिँ नगरौँ भन्ने उयो हो हाम्रो विचार। यतातिर अलिअलि प्लास्टिकहरू यतातिर पुरै उयो फालेको रहेछ।
गाईको पछाडिको डिस्क ब्रेक ब्रेक यता पनि
यो
गाई दिक्कत छ तेलको परै तेलकोमा
यस्तोहरू चाहिँ फाल्नु चाहिँ नहुने खासमा। गाइस यतातिर पहिला पहिला गाडीहरू चल्दा चाहिँ यहाँ यो ठाउँमा चाहिँ होटल डेन्जर चल्थ्यो। आजकल चाहिँ यतातिर गाडी त्यति चल्दैन, त्यही भएर यताको होटलहरू सबै बन्द रहेछ। यहाँ चाहिँ पहिला पहिला यहाँ यतातिर गुरुहरू कालिन्चोक जाँदाखेरि यहाँ हामी बास बस्ने ठाउँ चाहिँ यही थियो गाइस। हुन्छ घरहरू दामी दामी छ है। यहाँ चाहिँ धुप्पीहरू चाहिँ सबै यसरी पुरा सुकेर है।
मैदा उलामा त
जाडो चाहिँ डेन्जर जाडो छ है गाइस यतातिर।
त उकालोमा त सात दौडेछ नि।
यसरी सुकेछ है गाइस धुप्पीको रुखहरू है पुरै। हाम्रो अगाडि चाहिँ यो दिलकुमार मामा हिँड्दै हुनुहुन्छ।
छिटो हराउ न त।
निकनेम चाहिँ आक्यारा मामा हो। आक्यारा त निकनेम मात्र भनेको मामा। यहाँ चाहिँ पुरै रुखहरू चाहिँ यस्तरी सुकेको छ गाइस चाहिँ। अब लास्ट भिडियो पनि यति हुनेछ गाइज, त्यसपछि अब चार्ज गरिसकेपछि आउँछ, किनकि आजलाई चार्ज सबै सकिसकेको छ गाइज है। अहिले चाहिँ हामी अब एकैछिन यहाँ चौरीकोटमा यसो दुध पाइन्छ कि यसो सोध्न जानेछौँ गाई चाहिँ। चौरी गाईहरू त्यसरी लोकल गाईहरू मिसिएको रहेछ यहाँ, हेर्दै हुन्छ।
या यही हो
किर्को वाला यो चाहिँ चौरी पुरै।
या हो क्या त
अहिले चाहिँ हामी ठ्याक्कै बिउको बस पार्कमा आइपुग्यो गाई चाहिँ। क्यामेराको चार्ज सकेर यहाँ चार्ज गरेर यो भिडियो बनाउँदैछु गाइज है। अब यहाँ चिया खाँदैछौँ हाम्रो मालिकले।
क्या 5000 पसन्द यार।
ल गाइज हामी चिया खाँदैछौँ।
दिका खोइ त निको एउटा मान्छे हरायो हाम्रो, कहाँ गएको नि?
एकजना
अना गुरिया
अब एकजना छ कता?
कफी चाहिँ नि हामी घुमाएको
कफी हामी मगाउँ त्यति।
कफी प्रेसर हाई लो राखेको,
केही हुँदैन, लो पनि हुँदैन, पनि त्यो कफीसँग प्रेसरसँग त्यसो खासै हुँदैन।
प्रेसर लो छ
कोही प्रेसर लो छैन।
आज खतरा घुम्यो अन्त
औषध
माथिको तालमा घुम्यो।
यस्तो
हाई भन्दा लो भन्दा
हो
औषधि परेको आठ खानपिन फेरि
त्यो आफ्नै
खानपिन